म 12 गाउँ, छक्का पन्जा, ज्वाइँ साहब तिनटै हेर्छु र हजुरहरू पनि हेर्नुहोस्।
खासमा म अस्ति केटी हेर्न जान भनेर घरमा गएको, म यो कुरा खुलाइदिन्छु। त्यहाँ जसले केटीको कुरा गर्नुभयो, घरमा प्रस्ताव राख्नुभयो, मलाई गर्लफ्रेन्ड छैन भने कसैले नपत्याएको कि, माग्नै जान रेडी नभएको कि।
यो कुरा कतिको सत्य हो होइन? अब मिडियातिर हल्ला पनि आएको थियो, 12 गाउँमा चाहिँ तपाईँलाई अफर आएको रहेछ हो?
के कुरा? हजुर हजुर। कस्तो झुट बोलेको।
गानु छ खिची त्यसो भए।
मुस्का मुस्का मुस्काए ओठले पनि घुस खाए, जाने मर्ने त्यो हाँसो निर्मायालु।
गाए ओठले पनि घुस खाए, मार्ने त्यो हाँसो निर्मायालु। प्रेमलाई त काममा कसरी मिसाउनु हुँदैन।
प्रेम त जीवन नै हो। ए ला, प्रेम त जीवन नै हो। जसरी अब आफ्नो परिवारलाई गर्छ नि प्रेम, त्यो पनि त प्रेम हो नि।
ल ओके, अब निरमायालु टिमलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
Thank you so much सबैजनालाई, thank you so much.
अब आस्माजी र ओबीजीको यो सहकार्य कट्टा हानिदिन्छु पछिको होइन?
तेस्रो।
धोकेबाज, धोकेबाज पछि।
ए अँ, कट्टा हानिदिन्छु पछि धोकेबाज, धोकेबाज पछि निरमायालु।
हजुर
हजुर।
आस्माजीबाट जाउँ न त।
हजुर, जाउँ न।
यो चाहिँ अब कट्टा हानिदिन्छु जस्तो कि अनि यो धोकेबाज जस्तो कि कस्तो गीत हो?
यो कट्टा हानिदिन्छु जस्तो पनि होइन, धोकेबाज जस्तो पनि होइन, यो निरमायालु जस्तै नै हो होइन। अलिकति टिपिकल छ यो। जे होस् हामीले वेशभूषा पनि हेरिहाल्नुभयो हजुरहरूले। जस टिपिकल नेपाली, अनि त्यही माथि अब डान्स पनि होइन, अलिकति फरक गर्ने कोसिस गरेको।
ओके, जस्तो अब तपाईँलाई त डान्स हेर्नको लागि दर्शकहरू बढी आउनुभयो होइन?
हजुर।
त्यो डान्स अथवा आस्मा भनेर, आस्माको डान्स भनेर आएकाहरू ए धेरै टिपिकल रहेछ भनेर फर्किने त्यस्तो छैन।
अब त्यो त अब मैले भन्न सक्दिनँ। अब जे होस् मेरो लागि पनि अलिकति डिफ्रेन्ट, फरक होइन, त्यही हो। अब हेर्नुहुन्छ होला, हेर्नुहुन्छ होला।
ओके ओबीजी, अब यो गीत आस्माजीसँगको लगातार सहकार्य भइरहेको छ पछिल्लो समय तपाईँको होइन? अब कस्तो हुन्छ सुरुमा यो कस्तो छ यो गीत? जस्तै अहिले मैले भने जस्तै कट्टा हानिदिन्छु टाइपको हो कि कस्तो खालको?
यस्तो छ, यो लुक फ्युजन चाहिँ हो होइन। अब जस्तै कट्टा हानिदिन्छु र धोकेबाजको इन्टरभ्यूमा पनि अब अलिकति ग्ल्यामर भयो, अलिकति टिपिकल भन्ने क्वेसन पनि आइरहेको थियो। अनि हामी बसेर सल्लाह गरेर एकचोटि फेरि टिपिकलमा जोड्यौँ न त भन्ने कुरा हो। अब खेम सेन्चुरी भन्ने बित्तिकै अलिकति टिपिकल चिज नै बढी आइरहेको हुन्छ, जस्तै रमरम मरौटी भयो, अरू अरू गीतहरू छ दाइको टन्नै। त्यो भएको भएर अब धोकेबाज र कट्टाभन्दा फरक छ, अलिकति फरक अनुभव हो, जहाँसम्म मन पारिदिन्छ भन्ने आशा हो। त्यही हो, अलिक फरक छ दुईवटा गीतभन्दा।
ओके आस्माजी, तपाईँलाई चाहिँ अघि भन्दा कट्टा हानिदिन्छुमा एकदमै धेरै चर्चा भयो होइन, धेरै किसिमले भयो तपाईँको डान्सको कुरामा, ड्रेसको कुरामा।
हजुर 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 हजुर
अब यो गर्दाखेरि यही टिमसँग, उही ओबीसँग अथवा उही टिमसँग काम गरिरहँदाखेरि फेरि यस्तै हुन्छ कि भन्ने सजग कतिको हुनुभयो? अलिअलि त मान्छेले तपाईँको गीत विवाद बनायो नि त पहिला।
हजुर हजुर। अब पहिला पनि अब सोचेको त थिइनँ मैले त्यस्तो हुन्छ भनेर। अब यो पनि सोचेको छैन। अब मान्छेहरूले त्यही त हो, अब कोही कोहीहरूले यतिकै पनि रोस्ट गरिरह हुन्छन् होइन। ठिकै छ, त्यो पनि पब्लिसिटी हो, it's okay.
जस्तो अब
भनेपछि तपाईँलाई पब्लिसिटी चाहियो हो र?
पब्लिसिटी त चाहिहाल्छ नि अब एउटा गीतको लागि। मलाई चाहिँ होइन, हाम्रो गीत चाहिँ जे होस् दर्शक सामु चाहिँ पुगोस् भन्ने कुरा।
हजुर, भनेपछि यो एजेन्डा हो कि क्या हो? सुरुमा चाहिँ त्यस्तै खालको गीत निकाल्नु जसले चाहिँ भाइरल हुन्, त्यस पछाडि चाहिँ बल्ल राम्रो गीत निकालौँ भन्ने एजेन्डा हो तपाईँको?
नै नै, त्यो भाइरल भन्दा पनि हिट भनिन्छ त्यसलाई। त्यो भाइरल चाहिँ भएको होइन, त्यो गाना हिट भएको थियो। अब यो पनि हेरौँ, अब दाइले अस्ति पनि भन्नु भइहाल्यो कि अब हरेक गीतको फरक फरक कर्म हुन्छ भन्नु भइरहेको थियो होइन। अब हामीले गर्ने त गऱ्यौँ होइन, 100% दियो जस्तो लाग्छ। अब चाहिँ अडियन्सको हातमा छ अनि हजुरहरूको हातमा छ।
सो ओबीजीलाई पनि सोधिहालौँ, आस्मा विश्वकर्मा नै किन अब यति धेरै देखिसकेको छ, आखिर किन त?
यस्तो भयो खास त अब त्यो काम सुप फाब्यो भने होइन, जस्तै कोअर्डिनेसन सङ्गत भन्ने कुरा चाहिँ जस्तै उहाँबाट मैले केही सिक्नु पनि पाइरहेको छु, प्लस फेरि कट्टा हानिदिन्छु फर्स्ट काम नै राम्रो भएको भएर अहिलेसम्म कन्टिन्युटी आइरहेछ भनौँ न। जस्तै त्यो गीत क्लिक पनि भइरहेछ, त्यो भएको भएर हो।
त्यसो भए त उहाँभन्दा बढी त पूजा शर्मा फाप्नु भएको थियो त तपाईँलाई, पूजा शर्मा किन नै त?
अब पूजा शर्माले पनि त काम गर्ने इच्छा गर्नु पऱ्यो नि त, मैले मात्रै गरेर पनि भएन नि त।
ओके, सो डान्सरलाई नै ल्याएर हुन्छ नि डान्सहरू गराउँदा ओर्दाखेरिको त्यो हुन्छ नि आफू काहीँ न काहीँ अलिकति डोमिनेट फिल चाहिँ हुन्छ कि हुँदैन?
मैले अब यस्तो छ, अब उहाँहरू जति नाच्न त अलिक सक्दिनँ होइन, तर त्यहाँसम्म पुगेर नाच्न खोज्नु पनि त राम्रो हो जस्तो लाग्छ, एउटा कन्फिडेन्स हो जस्तो लाग्छ। अब भोलि नाच्दै जाँदा त्यो पोइन्टमा कस्तो बवाल गऱ्यो भन्ने नै आउला।
हजुर, किन फिमेल्सहरू चाहिँ आफ्नो कामको लागि चाहिँ पर्फेक्सन खोजिरहेको हुनुहुन्छ होइन। अब डान्समा त अब उहाँको कुरै अलग नै छ नि त, एउटा उहाँ छुट्टै संसारमै हुनुहुन्छ डान्सको हिसाबले होइन। काहीँ न काहीँ कहिलेकाहीँ कोरियोग्राफी बिगार्दाखेरि गाली खाइन्छ कि खाइँदैन?
त्यस्तो त्यति धेरै बिहार जस्तो त लाग्दैन। अब मैले सक्ने चाहिँ पहिल्यै 4-5 दिन गरेर बसेर आउँछु।
उहाँले प्र्याक्टिस गर्नुभएको थियो एक दुई दिन।
त्यो भएको भएर अब मलाई कसरी सहज हुन्छ त्यसरी नै गरेर हुन्छु। अब उहाँको चाहिँ उहाँलाई सहज हुने उहाँलाई गराउनुहुन्छ।
ओके, सो नेपाली फिल्म इन्डस्ट्रीमा अझ पनि डान्सलाई लिएर चाहिँ त्यति धेरै भेराइटिजहरू आएको छैन होइन। डान्स अब जस्तै विशेष गरी गीतहरू बनाउँदाखेरि पनि तपाईँले कुनै नयाँ ट्राई गर्नु भने काहीँ न काहीँ क्वेसन मार्क त आउँछ नि त होला। र क्वेसन मार्क पनि नआउने गरी हुन्छ नि, एकदमै सिम्प्लिसिटीका साथ कुन चाहिँ डान्स फर्म चाहिँ हुन्छ नि कुनै एउटा म्युजिक भिडियोमा होस् गर्न पाऊँ भन्ने चाहिँ कुनै छ त्यस्तो तपाईँलाई?
यस्तो अब अहिलेसम्म आउँदाखेरि धेरै गऱ्यो नि त, अनि सिम्प्लिसिटीमा पनि सिम्पल पनि गऱ्यो, अब हल्का हल्का तडक झडक पनि गऱ्यो, त्यही हो। अब गर्दै जाउँ होइन, त्यही हो। मलाई त त्यस्तो यही गर्नुपर्छ त्यही गर्नुपर्छ भन्ने छैन, जे होस् काम गर्न पाऊँ खुसी लाग्छ।
खुसी लाग्छ। सो इन्टरनेसनल नै गएर चाहिँ हुन्छ नि आफ्नो डान्सलाई रिप्रेजेन्ट गर्ने चाहिँ सोच राख्नु भएको छ कि छैन तपाईँले?
सोच होइन, हामीले गरेको पनि छौँ, तपाईँहरूलाई थाहा छैन मात्रै। हामी चाइनामा गएर वर्ल्ड लिजर गेममा चाहिँ नेपाल सेकेन्ड भएको थियो। यो चाहिँ धेरै वर्ष पहिला हो, यो 8 वर्ष पहिला हो। त्यो बेला चाहिँ हामी यो मेन स्ट्रिममा आएको थिएनौँ, हामी चाहिँ अन्डरग्राउन्डै थियौँ, the cartoon crew थियो। अनि त्यो बेला चाहिँ जे होस् भएको थियो, तर अब त्यो बेला मिडिया कभरेज थिएन।
हजुर, अनि कुनै रियालिटी सोजमा चाहिँ?
अनि जे होस् रियालिटी सोजमा चाहिँ अफर्सहरू चाहिँ आइरहेको हुन्छ, तर मलाई चाहिँ के लाग्छ भने, मलाई मात्रै लाग्छ है, फेरि अरूलाई लागोस् नलागोस् होइन, मलाई चाहिँ के लाग्छ भने अब नेपालमै गरौँ न होइन, किनकि अब नेपालमै गरेर यहाँसम्म नेपाली दर्शकहरूले माया गर्नुभयो, त्यही भएर नेपालमै गरौँ जस्तो लाग्छ।
सो ओबिजीलाई सोध्छु होइन, जसरी गीतको एउटा भाव हुन्छ र नृत्य एउटा हुन्छ, प्रायः जसो आजभोलिको गीतमा त्यही नै छ होइन। तपाईँले जुन गीत प्रस्तुत गर्नुभएको छ आज हामीले जुन हेऱ्यौँ होइन, गीत र डान्स हुन्छ नि कतिको मेल खाएको छ जस्तो लाग्छ तपाईँ आफैलाई?
यस्तो छ, डान्स चाहिँ खास कि चाहिँ डान्सिङ हो। अब यसमा अब एज अ खास यो डिरेक्टरलाई सोध्ने क्वेसन हो र पनि मैले बोल्दाखेरि चाहिँ अब जस्तै उहाँको एक्सप्रेसनलाई चाहिँ अलिकति बढी ख्याल गरे जस्तो लाग्छ अहिलेको डिरेक्सनले को पार्टले, रामजी दाईले होइन। अब किनभने धोकेबाजमा पनि अब नाचेको नाचे भयो, यस्तो सेक्सी भयो, यो भयो, तपाईँले नै क्वेसन मैले कानले सुने हो, त्यहाँभन्दा पहिला कट्टामा पनि सुने हो, अब फेरि फरक गर्दाखेरि फेरि पुगेन भन्नुहुन्छ, पुऱ्याउनु दिन आउला भनेर बसेको छु उहाँ होइन। त्यो दुइटा भन्दा चाहिँ अलिक फरक हो जस्तो लाग्छ मलाई चाहिँ। अब डान्सै डान्स गर्दा पनि फेरि डान्सै मात्रै बढी भयो, हजुर अलिक विक देखिनु भयो भन्ने कुरा आएको थियो। यसपालि चाहिँ अलिकति एक्सप्रेसनलाई चाहिँ प्राथमिकता राखौँ अनि टिपिकल ड्रेसलाई चाहिँ ध्यान दिउँ न, दुईजनालाई कस्तो देख्छ भनेर नयाँ चिज चाहिँ गर्नु खोजेको। गीत पनि त्यही अनुसारको थियो, फेरि गीत अनुसार पनि भिडियो बन्ने हो खासमा चाहिँ।
तपाईँलाई कस्तो लाग्यो गीत र डान्स आफैलाई?
मलाई एकदम राम्रो लाग्यो आफ्नो पर्फर्मेन्स।
राम्रो।
मलाई आफ्नो पर्फर्मेन्स म कहिले पनि राम्रो भन्दिनँ होइन, मलाई सधैँ केही न केही चाहिँ कमी कमजोरी त लाग्छ नै होइन अहिलेसम्म पनि। अनि जे होस् अब हाम्रो अब रामजी लामिछाने दाईको होइन, उहाँको कन्सेप्ट डिरेक्सन अनि पछि उहाँको भिजन अनुसार मैले गर्न सकेँ भने म राम्रो हो, त्यही हो।
अब कार्टुन क्रू भन्दा बढी हजुरको अरू गीतै बढी चर्चा देखिन्छ पछिल्लो समय। अहिले पनि कुराकानी भए अलि आएको थियो, अब सरोजलाई छोडेर ओबिजीतिर लाग्नु भनेर होइन, यो के हो यो पनि भनिदिनु त। अब सरोजजीको भन्नु त कार्टुन क्रुको टिममा हुनुहुन्न र तपाईँ?
यस्तो हो, क्रुमा त सधैँ नै हो होइन। अब म पनि अब बाहिर गरिरहेको छु, उहाँ पनि गर्दै हुनुहुन्छ, उहाँको पनि अब सोलो सिरिजहरू आउँदैछ। अनि त्यही हो, बाहिर पनि गर्नुपर्छ, अब त्यही छुटेको जस्तो भनौँ न, क्रु चाहिँ छुटेको होइन।
र जता पनि जस्तो पहिला पहिला त टिमै लिनु पर्थ्यो होला अथवा सरोजजीसँग बढी आउँदाखेरि बाहिर गीत गर्नुहुन्न होला जस्तो लागेको थियो कि गर्नुहुन्थेन सायद त्यो बेला, अहिले चाहिँ गर्नुहुन्छ।
पहिला पहिला जब ग्रुप थियो त्यो बेला चाहिँ अब ग्रुपको लागि भनेर अब सकेसम्म ग्रुपैसँग गरौँ भनेर सोच्थेँ, तर पछि अब त्यस्तो भयो। अनि त्यसपछि चाहिँ आफू पनि एक्लै पनि हिँड्नुपर्छ भन्ने कुरा चाहिँ दिमागमा आयो।
भनेपछि अब कार्टुन क्रुसँग भन्दा बढी बाहिर गीत देखिन्छ।
भन्दा बढी भन्दा पनि जे होस् दुवैमा देखिन्छ।
ओके, भएको छ। र अवश्य जस्तो अलि पहिला पहिला हामी पनि भन्थ्यौँ कि उहाँको टिम नै यसो महँगो छ, कन्भिन्स गर्न गाह्रो छ, किनकि उहाँहरू प्रत्येक बिट बिट हेर्नुहुन्छ अरे गीतको अफर त एक्सेप्ट गर्नको लागि भन्ने आउँथ्यो होइन।
हजुर।
उहाँहरू कति महँगो र कति गाह्रो पनि त्यो लिनको लागि पहिला अडियो पठाउनु पर्ने, अडियो पठाएपछि अब सबैले भोइस सुन्नुपर्ने।
मलाई हजुर होइन, मलाई चाहिँ यस्तो लाग्यो। अब खास त उसलाई भिडियो अफर गर्दाखेरि मलाई पनि कति नम्बरहरू दिनु भनेर आइरहेको हुन्छ होइन। अब उसले चित्त नबुझ्यो भने जस्तै मैले काम गर्दाखेरि चाहिँ अब अरूले कसरी बुझ्नुहुन्छ, तर मैले चाहिँ एकदमै सहज बुझेको छु। यो कुरा चाहिँ क्लियर गोपीजी होइन, जस्तै एकदम सहज बुझेको छु, एकदमै कम्फोर्टेबल लाग्छ, नजाने कुराहरू केही कुरा आफूले पनि सिक्न पाइन्छ। अब मैले अहिलेसम्म लास्टमा यो काम गरौँ भनेर गीत पठाउँदा उसले नाइ भनेको चाहिँ छैन। अब बाहिरको सबै कुरा त मलाई उसले कुन गीत सुन्छ, कसरी काम गर्छ त्यो त थाहा हुँदैन। मसँग काम गर्दा चाहिँ एकदमै ऊ लोयल छ, काम भइरहेछ। लोयल नभएको त यहाँसम्मै हुन्थेन नि।
म त्यस्तो पनि छुइनँ क्या, डन जस्तो कुरा गर्नुभयो त तपाईँ।
मलाई
होइन, तपाईँहरू त पहिला पहिला ठिक्कको स्लो खालको गीत पनि नलिने भन्ने खालको आरोप पनि लाग्थ्यो नि त।
हजुर हजुर, अब पहिला अब त्यही हो, अघि भनिहालेँ नि, ग्रुप थियो होइन, ग्रुप भएपछि डान्सिङ हुन्थ्यो।
तर गीत राम्रो नराम्रो भन्दा नि उसलाई म्याच भयो कि भएन भन्ने उसले ध्यान दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर पहिला ग्रुप हुँदाखेरि जति स्ट्रङ हुनुहुन्थ्यो नि कार्टुन क्रुज पनि जति स्ट्रङ छ नि, अहिले चाहिँ अलिकति विक भएको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
विक त नभनौँ, विक त कहिले पनि हुँदैन होइन। जे होस् अहिले पनि छ नि ग्रुप हाम्रो कार्टुन्स क्रुमा म छु, सरोजी होइन, अनि अरू अरू भाइहरू पनि हुनुहुन्छ। त्यस्तो विकै चाहिँ नभनौँ, अहिले अलिकति अब सोचे जस्तो गानाहरू गइरहेको छैन।
तर पहिला जति स्ट्रङ भएर आएको थियो नि कार्टुन क्रुज, त्यसरी स्ट्रङ भएर चाहिँ प्रस्तुत भइरहेको छैन नि त। यो दर्शकको लागि चासोको विषय पनि हुनसक्छ त, आखिर किन त भन्ने कुरा छ नि।
त्यही हो, अब हामीले चाहिँ नयाँ नयाँ ट्राई गरेको छौँ होइन।
हो
अब त्यो नयाँ ट्राई गर्दाखेरि चाहिँ रिस्क हुन्छ क्या सधैँ पनि। त्यो अब कतिले मन पराउनुहुन्छ, कतिले मन पराउनुहुन्न। अब सायद मन पराउनु भएन होला, फेरि पनि हामी गर्दै जान्छौँ होइन। जस
नयाँको लागि तयारी भइरहेछ,
एकदमै तयारी भइरहेछ।
व्यापकै आउने हो यसपालि।
व्यापक चाहिँ नभनौँ, हाम्रोबाट चाहिँ ट्राई सधैँ नै हुन्छ। अब अडियन्सहरूले चाहिँ अब कसरी लिनुहुन्छ भन्ने कुरा।
ओके, सो गीतको प्रसङ्गमै छौँ, गायक गायिका हुनुहुन्न होइन, त्यही भएर नायक नायिकालाई थोरै गायक गायिकाको
हजुर।
मलाई
भूमिका पनि निर्वाह गर्नको लागि अनुरोध गर्न चाहन्छु।
त आउँदैन, अब मलाई फेरि गाउन आउँदैन खासमा, त्यो भएको भएर आसमान चाहिँ राम्रो गाउनुहुन्छ।
थोरै थोरै एक्लै।
होइन, म गीत गाउनु भन्नुभयो अबे?
हजुर
मैले अहिले आज आउने गीत, आज आउने गीत भन्नुभएको।
हजुर, आज आउने गीतै अहिलेको गीत गाह्रो छ भने ठिक छ, त्यसो भए।
मुस्का मुस्का मुस्काए ओठले पनि घुस खाए, जाने मर्ने त्यो हाँसो निर्मायालु, कि यो साँचो निर्मायालु, त्यो हाँसो निर्मायालु, ठट्टा होइन निर्मायालु।
गाए ओठले पनि घुस खाए, मार्ने त्यो हाँसो निर्मायालु, ठट्टा हो कि यो साँचो निर्मायालु, जनै मार्ने त्यो हाँसो निर्मायालु, ठट्टा होइन यो साँचो निर्मायालु।
ओके,
ओके, अब जस्तो
Thank you.
निर्मायालु पो त अब दुवैजनाको
हजुर।
दर्शक दर्शक।
कस्तो डिप्लोमेटिक भएर एन्सर दिन पाइँदैन कि।
अब यस्तो, अब दाइले चाहिँ थाहा भएन, मैले चाहिँ मेरो निर्मायालु चाहिँ खोज्दैछु।
नयाँ खोज, खुसीको खबर सुन्ने आज।
हजुर खोज्दैछु। पर्फेक्ट गाई भेट्यो भने चाहिँ निर्मायालु बनाइहाल्छु।
स्टार्टिङ फेजमा हुनुहुन्छ कि छैन त?
मतलब
निर्मायालुको स्टार्टिङ फेजमा कोहीसँग यसो गफ काफ कुराकानी?
त्यस्तो पनि छैन अलि।
तपाईँलाई निर्मायालु भन्नेहरू त धेरै हुनुहुन्छ होला नि होइन?
हुनुहुन्छ।
इन्डस्ट्रीको एकदम चर्चित कसैले प्रपोजल राख्नु भएको छ?
छैन त्यस्तो, म त्यस्तो धेरै बोल्दा त बोल्दिनँ।
किन?
मलाई अनेस्टली भन्दा मलाई केटाहरूसँग बोल्नै अड लाग्छ, लाज लाग्छ क्या। म धेरै बोल्दिनँ नि है दाइ, म बोल्दै बोल्दिनँ कि म केटीहरूसँग चाहिँ अलिक खुल्छु, केटाहरूसँग त चुप लगाएर बस्नु।
नाइस नाइस। ऊ कामको कुरा अनि त्यसपछि सिक्ने कुरा मात्रै गरेर आउँछ। मैले पनि त अब सुटिङ यत्रो गरेँ होइन, सङ्गत त थोरै धेरै हुन्छ नि त। अब कामको लागि जन्मिया हो भने काममै ध्यान दिएको राम्रो मलाई चाहिँ लाग्छ।
ओके, अब
कामभन्दा बाहेक पनि त प्रेम पनि त जीवन हो नि त होइन र?
अब प्रेमलाई त काममा कसरी मिसाउनु त होइन।
प्रेम त जीवन नै हो। ए ला, प्रेम त जीवन नै हो। जसरी अब आफ्नो परिवारलाई गर्छ नि प्रेम, त्यो पनि त प्रेम हो नि। के
4-5 वर्ष भयो तपाईँले परिवारलाई गर्छन् जसरी प्रेम भन्नुभएको।
5 वर्ष होइन, म 5 जुनीसम्म मेरै परिवारलाई माया गर्छु।
हजुर, उहाँको एक दिन आउँछ होला नि त सबैलाई भन्ने दिन।
तर मेरो प्रेम भेट्टायो भने म भनिहाल्छु, म इन्स्टाग्राममा स्टोरी राखिहाल्छु।
अनि हामी हेर्छौँ, अनि फेरि प्रश्न गर्नु तपाईँको के छ त?
मेरो त्यस्तो केही छैन, अब सायद मेरो एरेन्जै हुन्छ होला बिहे, लभ
किन?
हो।
सब परेको छैन मेरो, अब एरेन्ज गर्ने मुडमा हो, भयो भने गर्ने।
किन पुरा यताबाट क्वेसन आयो, पुरानो ट्रेजेडीले गर्दा हो रे।
त्यस्तो छैन केही पनि। त्यो त त्यस्तो थाहा भएको भए त न्युजमा आउँथ्यो होला कि उहाँहरूले फलानुसँग के भयो भनेर सोध्नुहुन्थ्यो होला, त्यस्तो आजसम्म छ र केही?
र दुवैजनालाई प्रश्न, अहिलेसम्म जीवनमा कोही निर्मायालु नै छैनन् त्यसो भए?
अब उहाँको त पर्सनल के हो थाहा भएन, उहाँको छैन नै होला।
होइन, उहाँले नै भन्नुहुन्छ त, तपाईँको आफ्नो पहिला।
मेरो चाहिँ छैन, मेरो चाहिँ छैन। अब
अहिलेसम्म जिन्दगीमा गर्लफ्रेन्ड नै बनाउनु भन्ने एकजना नि।
गर्लफ्रेन्ड यस्तो छ, अब बनाउँदै केही पनि थाहा नभएको बनाउँदै बनाएन भन्दा त फेरि पताउनु नपर्ने कि फेरि यस्तो छ क्या। अब खासमा म अस्ति केटी हेर्न जान भनेर घरमा गएको, म यो कुरा खुलाइदिन्छु। त्यहाँ जो जसले केटीको कुरा गर्नुभयो, घरमा प्रस्ताव राख्नुभयो, मलाई गर्लफ्रेन्ड छैन भने कसैले नपताएको कि, माग्नै जान रेडी नभएको कि। तपाईँ जस्तो तपाईँले नि ढाँट्ने यत्रो यत्रो मिडिया भएर भन्नु, अब नभएपछि त कसलाई यो माइकलाई गर्लफ्रेन्ड भन्नु त भएन नि त, नभएपछि त छैन भन्नु त पाइ, मेरो अधिकार त हो नि त होइन। त्यही भएर मेरो चाहिँ छैन। अब स्टिल एरेन्जको कुरा भइरहेछ, उहाँको चाहिँ के हो अब?
तपाईँको चाहिँ
मेरो अब अस्ति पनि सोध्नुभयो, मैले भनिनँ, अब थियो होइन, तर अब त्यही हो, सोचे जस्तो हुँदैन, छुट्यो जे होस् केही कारणवश धेरै पहिला, त्यहाँबाट चाहिँ सिङ्गलै छु।
सिङ्गल अरेन्ज नै त सोच्नु भएको छैन नि तपाईँले पनि?
ए ओके,
त्यो त होइन, म लभ म्यारेजै गर्छु।
दुवैजना नत्र सिङ्गलै हुनुहुँदो रहेछ, के छ त?
होइन त्यस्तो एकदम रेस्पेक्ट हो एकदमै।
दाइ हो मेरो रेस्पेक्टेड दाइ।
उसले अस्ति पनि कहाँ बोल्नु भएको थियो, एकदमै एकदम रेस्पेक्ट छ एकअर्काबिच, कामको मात्रै कुरा हुन्छ।
हजुर
सायद कस्तो कहिलेकाहीँ के हुन्छ भने त्यो ओहो राम्री भन्ने टाइपको भिडियोको फिलिङ्स र कामको हुन्छ, तर अरू कुरामा त मैले एकदम उसलाई रेस्पेक्ट गर्छु। यो कुरा चाहिँ एकदमै सत्य छ।
हजुर हजुर
सायद त्यसैले गर्दा पनि, त्यो रिस्पेक्टको कारणले गर्दा पनि यति धेरै प्रोजेक्ट्सहरूमा सँगै
एकदम
हजुर हजुर।
आबद्ध पनि हुनुहुन्छ होइन?
एकदमै रेस्पेक्ट छ एकदमै।
ओके, सो जाँदा जाँदै दर्शकहरूसँग अब
जाँदा जाँदै हामी दसैँ छ नि त होइन, दसैँको शुभकामना, अनि दसैँको लागि गिफ्ट पनि हुनसक्छ दर्शकको लागि तपाईँको।
शुभकामना।
यो दसैँको बेलामा अलि यस्तो खालको गीत अलिअलि रिस्क पनि लागेन तपाईँलाई? किनकि तिज दसैँ तिहार भनेको एकदमै अरू गीत सुनिन्छ दसैँ।
होइन त्यस्तो छ, तिज भनेको स्पेसली तिजै फोकस हुन्छ। अब दसैँ भने त अब यसपछि भैलो तिहार आउँछ, त्यसपछि पिकनिकहरू हुन्छ, बिहे हुन्छ, अलिकति क्लिक भयो भने त्यसरी सर हुने हो। दसैँ स्पेसल भनेर दसैँ त 10 दिन पनि त हुँदैन, लगभग करिब करिब 10 दिन त हो।
ओके, अब दसैँको थोरै आश्माजी दसैँ कसरी मनाउँदै हुनुहुन्छ?
मेरो दसैँ चाहिँ यतै हुन्छ। अब त के भयो भने कहीँ जान पनि अलिकति भइरहेछ नि त बाटो। अस्ति भर्खरै मेरो मम्मी पनि गाडी त्यहाँ बगाएर फस्नु भएको थियो, अनि 3 दिनपछि घर आउनु भएको थियो। त्यहाँबाट त अब यो वर्ष चाहिँ दसैँमा गइँदैन, तिहारमा चाहिँ गइन्छ होला। जे होस् हाम्रो दर्शकबिनहरूलाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु। आफ्नो परिवारसँग रमाइलोसँग मनाउनु होला।
भन्नाले अस्तिकै यो बाढी पहिरोमै तपाईँको मम्मी पर्नुभयो, कहाँ जाँदाखेरि?
हजुर अस्ति नै मेरो मम्मी खास मेरो मम्मीलाई दम छ, एस्थमा छ, अनि उहाँ चाहिँ सिलगढी जानुभएको थियो चेकअपको लागि। अनि फर्किँदाखेरि चाहिँ सधैँ फ्लाइटमा जाने, योपालि चाहिँ अब उहाँ चाहिँ बसमै जान्छु भन्नुभयो। फर्किँदाखेरि चाहिँ उहाँ चाहिँ के ठाउँ थियो, भकुन्डे बेसी हो, त्यहाँ चाहिँ गएर चाहिँ उहाँहरूको गाडी चाहिँ बगाएछ क्या। अनि मम्मीहरू चाहिँ भाग्नुभयो, धन्न सफल हुनुभयो। अनि त्यहाँबाट 18 घन्टा हिँडेर ठ्याक्कै अनि चोकमा पुगेर अनि मेरो ज्वाइँ अनि मेरो भाइ लिन जानुभयो। त्यो बेला त कस्तो डर लागेको थियो मेरो मम्मीलाई केही हुन्छ कि भनेर। जे होस् भगवान्को कृपाले केही भएन।
ओके, धन्न तपाईँको मम्मीलाई केही भएन, तर धेरै मम्मीहरूलाई भयो त्यस्तो होइन नेपालमा।
केही भएन। धेरै मम्मीहरूलाई भयो,
हो।
अनि तपाईँले त सुन्ने बित्तिकै कहाँ हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो?
त्यही दुःख लाग्यो। म फेरि उता थिएँ, चितवनमा थिएँ। म पनि उतै फसेँ, मतलब 2 दिनको लागि गएको, अब फ्लाइट पनि चलिरहेको थिएन। अनि त्यहीँ अब 5 दिन बस्नु पर्यो। अनि बल्ल तल्ल सिट पनि नपाउने होइन फ्लाइटमा, अनि बल्ल तल्ल आयौँ होइन। अनि म ठ्याक्कै आउँदाखेरि मम्मी पनि त्यही दिन आउनुभयो। त्यो बेला म त अब के भन्ने, अब मेरो हालतै कस्तो थियो क्या, जतिखेर पनि डर लागिरहेको थियो होइन, अब के हुन्छ कि के हुन्छ कि मेरो मम्मीलाई। धन्न केही भएन।
र दसैँ अब रमाइलो चाड होइन, मुभीहरू पनि लहर छ, मुभी हेर्ने कतिको प्लान छ, कतिको हेर्नुहुन्छ?
मुभी त सधैँ हेर्छु म।
यो दसैँमा कुन मुभी हेर्नुहुन्छ, तिनवटा मुभी आउँदैछ।
यो मुभीमा मैले लगभग अहिलेसम्म आएको त सबै हेरिसकेँ, अब के आउँदैछ?
अब 12 गाउँ, छक्का पन्जा र ज्वाइँ साहब चाहिँ यो दसैँको दिन भनौँ न, अघिल्लो दिन रिलिज हुँदैछन्, 24 गते होला होइन।
हजुर हजुर, म 12 गाउँ, छक्का पन्जा, ज्वाइँ साहब तिनटै हेर्छु र हजुरहरू पनि हेर्नुहोस् है, हामीले नै त हो सपोर्ट गर्ने।
एकदमै तपाईँ पनि यही फिल्डमा होइन, म्युजिक फिल्ड, मुभी फिल्ड उस्तै उस्तै हो होइन।
हजुर,
नेपाली फिल्म कतिको एकदमै हेरिहालौँ लाग्छ कि लाग्दैन?
म त सबै हेर्छु, म हेरि नै हाल्छु। मुभी भन्ने बित्तिकै दौडेर जाने हो, सकेसम्म फर्स्ट सो नै हो।
अब तिनवटा फिल्मको एकदम चर्चा छ कि होइन, सुरुमा कुन हेर्नुहुन्छ भन्नु त?
हजुर,
छक्का पन्जा, 12 गाउँ र ज्वाइँ साहबमा
कुन कुन फर्स्टमा आउँछ त्यही हेर्ने, कुन आउँछ?
त्यो
यो चाहिँ एकै दिन हो।
एकै दिन हो।
एकै दिन रिलिज हुन्छ।
अब जुन जुन चाहिँ अब टिकट पाउँछ त्यही हेर्छु।
अब जस्तो अहिलेको चर्चा गरौँ न, चर्चा भएको कुरा गरौँ न भन्नु खोजेको, 12 गाउँको विराज भट्टको छोराले यो फिल्मबाट डेब्यू गर्नुभएको छ कि 12 गाउँबाट विराज भट्टले आफैले फिल्म बनाउनु भएको छ।
हजुर,
त्यो फिल्म हेर्न कतिको एक्साइटेड हुनुहुन्छ कि अब जे भए पनि चर्चा यति धेरै सामाजिक सञ्जालमा छ, उहाँको पहिलो फिल्म अब ह्यान्डसम पुरा सिक्स प्याक देखाएर आउनु भएको छ होइन, धेरै केटीहरूलाई विराज त मन पनि पर्ला होइन, तपाईँलाई कतिको हेर्ने आतुर हुनुहुन्छ कि 12 गाउँ?
मनपर्छ। म हेर्छु। अहिले अलिकति सुटिङहरूले गर्दा अलिक बिजी छु।
अलिअलि पोस्टरहरू फोटोहरू देख्न पाउनु भएको छ
मैले ट्रेलर पनि हेरेँ, सबै हेर्छु क्या म, सबै राम्रो
कस्तो लाग्यो त ट्रेलर चाहिँ?
बाबा
लाग्यो मलाई। नेपाली मुभी एकदमै राम्रो लाग्छ।
विशेष गरी नेपाली फिल्ममा डान्स गर्ने हिरोको खडेरी लागिरहेको अवस्थामा उहाँहरूले जुन किसिमको डान्स, उहाँको एक्सनको तारिफ भइरहेको छ, तपाईँले पनि हेर्नु भयो होला होइन, कस्तो लाग्यो अलिकति भन्नु?
अब जे होस् मेहनत गरेर आउनु भएको रहेछ होइन। जे होस् डेब्यू नै राम्रो भयो भने त जे होस् अब न्यु कमर्सहरूले राम्रो गर्यो भने त हाम्रो पनि पालो आउला नि होइन र। त्यही हो, राम्रो होस् उहाँहरूको पनि।
त्यो पहिला पहिला त्यो फिल्म इन्डस्ट्रीमा विराज भट्ट सरको एकदमै योगदान छ।
तपाईँको?
फेरि उहाँ नयाँ, एकदम नयाँ डेब्यू भएको भएर एकचोटि अब जस्तै अरू अरू हिरोहरूको सबैले फिल्महरू हेरिराख्नु भयो नि त, एकदम नयाँ अनि फरक तरिकाले आएको भएर एकचोटि उहाँले सबैलाई चाहिँ माया गर्नुपर्छ। किनभने उहाँलाई भोलि बिहान यस्तो नहोस् कि सेकेन्ड काम गर्दा पनि मैले दर्शकको माया यसरी पाएँ, अझै बेटर गर्ने भन्ने त्यो एउटा कन्फिडेन्स लेभल सबै हामी दर्शक, हामी कलाकार सबै मिलेर बढाइदियो भने यसको मतलब छक्का पन्जा नहेर्नु भनेको होइन। किनभने छक्का पन्जाको कमेडियन बेस छ, अलिकति त्यसको जनरा पनि छुट्टै होला मलाई लाग्छ। तर यो चाहिँ अलिकति नेपालमा एउटा यस्तो चिज चाहिँ चाहिएको छ है भन्ने टाइममा चाहिँ उहाँहरू आउनु भएको छ। पहिला विराज भट्ट सरले गरेको योगदान र अहिले छोराको जुन एउटा डेब्यू छ नि, हाम्रो समीर सरको जुन एउटा डेब्यू छ, उहाँ चाहिँ बाबालाई राम्रो प्रतिक्रिया आइरहेछ। सबैले माया गर्यो भने एउटा चाहिने हिरो चाहिँ जन्मे जस्तो लाग्छ। त्यो
भनेपछि पहिला तपाईँ 12 गाउँ हेर्नुहुन्छ।
सबै हेर्ने मिलाएर 12 गाउँमा चाहिँ एउटा नयाँ चिज छ नि त, के रहेछ त भन्ने कुरा त हामीलाई थाहा पनि हुनुपर्छ, हेर्नु पनि पर्छ जस्तो लाग्छ मलाई।
ओके, खासमा चाहिँ अब तपाईँको अब फिल्मको यात्रा के छ खासमा?
मेरो फिल्मको यात्रा अब यस्तो
आउँदैछ कि अफरका कुरा अथवा सुटिङका कुरा, गीतका कुरा
अफर्सहरू अब आउँछ, तर अब सोचे जस्तो चाहिँ आएको छैन। फिल्मै नगरे पनि के छ र, एक्टिङ गर्नु हो होइन मेन कुरा, जुन चाहिँ म मेरो सिरिजमा गरिरहेको हुन्छु।
आइरहेको चाहिँ हुन्छ?
मलाई जस त्यो हिरोइन नै बन्नुपर्छ यहाँ ऊ छैन, मलाई जस एक्टिङ गर्नु छ। जसरी मलाई डान्स मनपर्छ त्यसरी मलाई एक्टिङ पनि मनपर्छ, अनि म सिरिजहरूमा गरिरहेको हुन्छु।
यो कुरा कतिको सत्य हो होइन? अब मिडियातिर हल्ला पनि आएको थियो, 12 गाउँमा चाहिँ तपाईँलाई अफर आएको रहेछ हो?
के कुरा? हजुर हजुर। कस्तो झुट बोलेको?
सुनेको कुरा हो होइन है?
होइन होइन होइन, त्यस्तो होइन।
आएको भए चाहिँ गर्नुहुन्थ्यो?
स्क्रिप्ट हेर्थेँ।
ओके, समीरजीको अहिले कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ होइन? उहाँको डान्स पनि एकदम राम्रो छ, एकदमै राम्रो गरिरहनु भएको छ। उहाँसँग मुभी गर्ने इच्छा छ कि छैन?
अब त्यो इच्छा भन्दा पनि जे होस् उहाँसँगै भन्दा पनि एउटा राम्रो एक्टरसँग चाहिँ मुभी गर्न पाएँ भने मैले पनि केही राम्रो कुरा सिक्छु नि त होइन। मलाई तोकेरै भन्नु चाहिँ मन छैन, इफ तोकेरै भन्नु पऱ्यो भने चाहिँ सौगात मल्ल दा, उहाँको चाहिँ म बिगेस्ट फ्यान हो। उहाँसँग काम गर्नु पाएँ भने एकदम खुसी हुन्छु।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।